ठ्याक्कै आदम घाट होइन, ठ्याक्कै
यो जताततै भएको छ नि उता त्रिशुलीदेखिबाट ए यता जतै।
पुल बगाएर हेर मलेखुको।
यो मलेखुको पुल होइन?
अँ, मलेखुको पुल हो यो।
गाडी हिँड्ने पुल है?
गाडी हिँड्ने पुल। आमामा।
अँ दिदी, हाम्रो गाउँमा होइन, हाम्रो बजार चाहिँ हो है यो, हाम्रो बजार।
आइपुग्यो भनेको थियो। अनि उता धादिङको फुर्के खोलाबाट यता धादिङ बेसी जाने पुलै हाने अरे।
छैन, घटे छैन, कहाँ घट्नु खोला? ए घटे छैन, खोला बढ्दो छ। अघि पुलमा अलिअलि हानेको थियो, अहिले पुलै लान लाग्यो। तनावग्रस्त छ। ल है, ल ल, यो बेनीघाटको पुल हो रे, होइन यो बाँदरको बेनीघाट नि। ए पुल त यही एउटा बाँकी थियो, त्यही भएर देखाइदिएँ मात्रै।
कति घन्टा, एक घन्टा नि बढी भइसक्यो। मेरो त आँखै तिर्मिराइसक्यो यो बाढी हेरेर। हजुर, बेनीघाटको पुल हो। अँ त नि, मलेखुको पुल त छैन भन्छ। हामी चाहिँ सेफ नै छौँ है।
होइन, हामी त फुत्तै आउँछ नि माथितिर।
फुत्तै त फुत्तै हो। अहिले पुल, यही पुल झडम झुडुम हल्ला थियो।
भवानीको पुल लग्यो।
लग्यो, त्यो त ग्यारेन्टी लग्यो, पोहोरै लान लाग्यो।
पुग्यो। अब चौरी चाहिँ बच्यो त्यो चाहिँ यतातिरको रोड साइडको बस्तीहरू चाहिँ यताको रोडले गर्दाखेरि चाहिँ झर्न पाएन, जसले गर्दाखेरि चाहिँ खोला अर्को दिशातर्फ मोडेर गएन।
चुम्लिङटार हाइड्रो पावर त क्रस भयो कि भएन होला? अहिले त आइपुग्यो होला हाइड्रो पावर। चुम्लिङटार भन्नु चाहिँ यहाँबाट त्यस्तै 11-12 किलोमिटर अगाडि आइपुग्यो भन्छ क्या अरे। अब चाहिँ
मिनटमा चाहिँ अब
अब 10-15 मिनटमा आइपुग्छ होला। हामी नि यहाँबाट दौडिनुपर्छ। यहाँबाट यस्तो छ यहाँ हाम्रो पनि, यहाँसम्म त आइपुग्छ होला पक्कै पनि।
विक्रमलाई निकाल्न।
विक्रमलाई निकालिसक्यो।
निकाल्यो?
यताको त सबैलाई निकालिसक्यो कि, यताको सबै निकालेर यता माथि उसतिर राखिदिइसक्यो। अब हामी दौडिनु सक्ने मात्रै हो।
म त छोरी बोकेर दौडिनुपर्छ यार।
यो चाहिँ मुगलिन चाहिँ अहिलेसम्म आइपुगेको छैन। कुरिन्टार चाहिँ आइपुग्यो कि सायद है, कुरिन्टार आइपुग्न सक्ने। चुम्लिङटार भन्ने चाहिँ कुरिन्टार चाहिँ आइपुग्छ।
दिने कस्तो अर्कै लाग्यो मलाई त।
हामी चाहिँ यदि ठुलै आएछ भने चाहिँ हामी चाहिँ यहाँबाट फेरि छ्वाङ्गै दौडिनुपर्छ। हामी त दौडिन भ्याउँछ होला। हामी चाहिँ त्यहाँसम्म आइपुग्यो, त्यहाँ त्यत्रो ठुलो आएको देख्यो भने त हामी त दौडिन सकिहाल्छ नि यहाँबाट त है, फिलिली ल्याउनु भ्याउँछ।
बढ्दै बढ्दै आउँछ, एकैचोटि आयो भने त दौडिनु।
उता त डेन्जर आएको छ, उता त माथि त अब
बिस्तारै बढ्दै आउँछ कि एकैचोटि आयो भने कहाँ दौडिनै भ्याउँदैन तल।
भ्याउँदैन होइन, यस्तो हो नि त। अब थाहा हुन्छ नि त हामीले त, ऊ देखेपछि त कतिको ठुलोमा आखा भनेर।
ओके आयो फेरि। बढ्यो बढ्यो, पानी खोला बढ्यो। पुल त उता।
अचम्म खालको पानी पो रहेछ।
अब हामी
अब माथि बढ्दैछ नि दाइ, के भने हो? मैले घटेर आएको म। त्यत्रो घटेर फेरि बढ्यो?
यहाँ माथिल्लो गएर चढ्न थालिसकेछ। अब फेरि पानी बढ्ने क्रम जारी नै छ। धादिङ बेसी जाने पुल बगायो भनेर चाहिँ हाले हो यी के हो अब थाहा छैन है मलाई चाहिँ।
पुल अहिलेसम्म एउटा पनि माथि फोन गरेर सोद्धा कुनै पनि
झन् बढ्ने क्रम चाहिँ जारी छ, हल्का त भएकै छैन। यहाँको त्यत्रो जङ्गल सबै बगाइहाल्यो, त्यहाँको चौतारा पनि बगाइहाल्यो। खोइ कहाँ?
पुलमा मान्छे किन नडरा हो कि मान्छेहरू?
ड्यामको पानी यत्रो विधि आउँछ भने आम्मामा नि है। पुल त खै यार थाहै छैन, त्यो पुलको उसमा बेगले हाने
है। बुढाहरू सबै घरतिर छ, बुढाहरू आमा र हामी सबै।
जति पनि छन् बसेका मान्छेहरूलाई सबलाई सुरक्षित स्थानतिर लगिएको पनि जानकारी गराउन चाहन्छु। र यसरी मुगलिन बजारका मान्छेहरूलाई पनि सबै सुरक्षित स्थानतिर लगिसकेको जानकारी गराउन चाहन्छु र सबैजना सुरक्षा सतर्कता अपनाइदिनु हुन पनि म हजुरहरूलाई अनुरोध गर्न चाहन्छु। जति पनि आफ्ना मान्छेहरू छन् यो फेसबुक मार्फतबाट जोडिएका साथीहरू छन्, सरी टिकटक मार्फत उहाँहरूले पनि जानकारी गराइदिनु होला। यसरी चाहिँ खोलाको बहाव चेन्ज भएर आउँदैछ भनेर। यहाँ तपाईँको लगभग धेरै भएको छैन, अब आइपुग्न लागेको छ सर। अब
यार फुर्के खोलाको पुल लगे छैन रे, लगे छैन रे। बाढी चाहिँ बवाल भयो गाइज, माथिसम्म आइसक्यो। धादिङ बेसी जाने पुल लग्न चाहिँ लगे छैन अरे, अब लग्नेवालामा चाहिँ छ अरे। अब पुलसुल सबै चर्किसक्यो अरे, पुल एकदम हल्लिराखेको अरे, पुल चर्किसक्यो अरे, अब लग्न मात्र बाँकी छ भन्ने सुनेको थिएँ मैले अहिले भर्खरै यहाँ पुलिस दाइले भन्नुभएको। म त अहिले बेनीघाट छु। ढुङ्गा चाहिँ डेन्जर डाङडुङ भयो, पुल पनि उहाँ त्यस्तो भइसक्यो। अब चाहिँ यहाँ चाहिँ आँखा पोल्न लागिसक्यो के, आँखा पिरो भएन, आँखा पिरो भएन, ग्यास लिक भयो के, डेन्जर ग्यास पड्क्यो यहाँ चाहिँ अहिले खोलामा।
हात खुट्टा पुरै कामिसक्यो यहाँ मेरो।
गेस्टमा आयो क्या एकजना, गेस्टमा आउने जति पठाउनु छ है, म त एक्सेप्ट हानिदिइहाल्छु।
पानी।
डाडुलाई फोन लाउँदा सम्झना। धादिङ। ठिकै आउनु अब यस्तो। के आयो?
होइन।
ए के तपाईँले त्यसलाई के ब्लक हान्नु भयो? ए भन्नु हाल्छ नि त्यस्तो।
छोड्दै।
फेरि गर्नु त, फेरि गर्नु।
धादिङ जाने पुल पनि लग्यो रे।
भिसी गर्नेलाई चाहिँ त्यो भिसी भन्नेलाई चाहिँ हटाउनु त।
के हो यो?
मलाई के थाहा, यति थाहा नराम्रो कुरा के हो त्यो मलाई पनि थाहा छैन। हटाउनु त्यसलाई।
भयो, ब्लक भयो।
भिसी भन्ने सायद त्यो होटेलतिर चाहिन्छ जस्तो लागिरहेको मलाई। माथि आउनु, माथि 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 झार्नु हौ, पुल झार्नु।
हेर्नु है बेनीघाटको पुलको अवस्था यस्तो छ।
यो चाहिँ पुगेन पुलसम्म।
टेर्दैन जति भने के भन्नु लिएर मैले भने यो
होला नि।
यहाँ लाइभ पनि हाल्दैछु।
हामी सब सेभ हुनु पर्यो। बाढी सानो आएन, यत्रो बाढी छ हेर त।
सिमल डुबा मालपट्टिको क्या।
ल मलाई फलो गर्नु है म अहिले।
ल जाउँ लास्टदेखि। सो साथीहरू।
हाइड्रोहरू सबै ध्वस्त छ। हेलिकप्टरहरू यसरी उद्धार काम एकदम उद्धारको कार्य एकदम जारी, एकदम निरन्तर रूपमा यस्तै गरी भइरहेको छ। अब स्याब्रुतिर जाँदैछ हेलिकप्टर। अब यहाँबाट यसरी राउन्ड हानेर सबै हेलिकप्टर सबै आर्मीको हेलिकप्टर सबै यस्तै। त्यो धुन्चे हजुर, धुन्चे त्यो अघिको बाढी यहीँबाट आएको थियो, ताल फुटेर आएको, चाइनाबाट ताल फुटेर आएको भनेर सब त्रिशुलीको बजार सबै सखा पारेको यही बाढी हो। हामी त्यहाँबाटै सेकेन्डको भरमा उम्केर माथि धुन्चे आइपुगेको छौँ। बिजोग बनायो आजको बाढीले। जो सबै हामी पछिको सबै मान्छे कोही बाँच्नु भएन, हामीभन्दा लाइभ देखियो आज चाहिँ। हामी चाहिँ सेकेन्डको भरमा माथि उम्केर धुन्चे आएर बसेको छौँ। कालकै मुखबाट भाँचे जस्तो फिल भइरहेछ आजको दिनमा चाहिँ। धुन्चे हजुर, धुन्चे हो यो चाहिँ। यो बाढी गएको ठाउँ तपाईँहरूले न्युजहरू देखिरहनु भएको थियो होला सायद। माथि चाइनाको ताल फुटेर आयो भनेर भनेको यही हो। रसुवातिर बिजोग छ हजुर, एकदम बिजोग छ, खत्तम छ, कालै दिन भन्नुपर्छ रसुवाको लागि आजको दिनलाई। काहीँ रुवाबासी नभएको ठाउँै देखिएन, बाटोभरि सब रुवाबासी मात्रै देखियो। सबैजना आफ्नो आफ्नो मान्छेको लागि अब फोन गर्दै थिएँ, नेटवर्क थिएन। यहाँ आएपछि धुन्चेमा आएपछि बल्ल नेटवर्क आएपछि म यहाँबाट लाइभ बाँचियो हजुर, बाँचियो, धन्न बाँचियो। बुटवलमा आउँछ त आइपुग्दैन होला बुटवलसम्म चाहिँ सायद। यता मलेखु साइडतिर यतातिरको त सबै पुलहरू सबै खत्तम बनाएको छ भनेपछि त्यो नारायणको चाहिँ अलिक यहाँको अलिकति सानो खोज भएर चाहिँ त्यो फोर्सले पनि तलतिर सबै सखा बनाएको हो है। तर यहाँ चाहिँ जस ठिकै छ अहिलेसम्मलाई, राम्रै भइरहेछ। बाढी नै बाढी छ हजुर, बाढी नै बाढी। अझ गोसाइकुण्ड चढ्नु नै छ, माथि जानु नै छ। भर्खर धुन्चे आइपुग्यो। खाना खाना यहीँ बेस्ट हुन्छ भनेर आइपुगेको, यहाँ झन् बिजोग। माथि जाने हो, माथि जाने हो, माथि गएर फर्किने हो। अब यहाँ आएपछि बाटै छैन, काठमाडौँ फर्किने बाटै छैन कहीँ, सबै बाढीले सखा बनाइसक्यो बाटो। अब 4-5 दिन 10-15 दिन अझै हुँदैन।
युज गरिसकेको छ साथीहरू। भर्खर कुरिन्टार आएको छ अरे। कुरिन्टार आएको छ भने प्राप्त जानकारी अनुसार कुरिन्टार आएको छ अरे साथीहरू।
गाडीहरू लगेर यो खोला महेश खोलामा पनि गाडीहरू छिराएको रहेछ। धेरै गाडी बगाएको अनुमान गरिरहेको छ है, धेरै गाडीहरू बगाएको छ। गाडीहरू चाहिँ शाखा खोलाहरूमा पछाडि पछाडि लगेर छोडेको। एकदम दर्दनाक अवस्था छ है, दर्दनाक छ अवस्था।
धेरै बगिरहेछ, यस्तो भइरहेछ। ल यो पहिरो गइरहेछ त्यहाँ माथिबाट सबै। सबैजना कस्तो त्यहीँ नजिक यहाँबाट पनि देखिरहेको त उहीँ जानुपर्ने के त्यो भिडियो बनाउनलाई।
नेपाल प्रहरी माइकिङ गरिरहेको छ। लगभग अब आइसक्न आँटिसकेको छ। बाढीको प्रभाव यहाँसम्म। मानिसहरू एकदम सुरक्षित स्थानतर्फ।
मोमो यहाँनिर यता यता
ए मोमो, हेर्नुहोस् यहाँ मोमो एकदम ए गाडीभरि मोमो यहाँ छ।
मोमो।
अनि फलफुल पनि आइसकेको छ हाम्रो लागि।
खाती निकालेर के गर्ने मान्छे कुन अवस्था त्यसले थाहा होइन।
लास्ट हो के? के गर्दै हुनुहुन्छ?
म त बाख्रा गोठालो जान लाग्यो हौ।
कतिवटा छ बाख्रा?
ल हस्, अब मोबाइलमा चाहिँ चार्ज सकिन लाग्यो। यो पानी हजुरहरूकोतिर पनि कतै आइपुग्ने ठाउँ छ भने एकदम सेफ रहनु होला है।
यहाँ कस्तो माहौल छ ल हेर्नुहोस् त। यहाँ त यस्तो माहौल छ कि तपाईँको बजारको भन्दा पनि डेन्जर माहौल छ कि यहाँ आज। ल हेर्नुहोस्, सबैले रिपोस्ट गरिदिनु होला है। यो चितवन भरतपुर 16 भैरथान हो है यो चाहिँ, यो माहौल चाहिँ हेर्नुहोस्।
ओके, म लाइभमा देखाउँछु, तर यसमा अलिकति चार्जको समस्या छ।
त्यो पनि हानिदिनु। हेर्नु त्यहाँ पारीपट्टि पनि मान्छे, त्यो पारीपट्टिको नि मान्छे हेर्नु भाग्न जान मै। हेर्नु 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 पुरा हेर्नु।
यहाँ यस्तो जङ्गल यहाँ हामी यहाँ हेरिरहेको छु प्रत्यक्ष लाइभ। गर्मीले पसिनै। यो अहिले यो चाहिँ भोटेकोशी चाहिँ मा बाढी गएर रसुवा बगाएर त्रिशुली बजार उहाँ उता नुवाकोट त्रिशुली हुँदै धादिङ हुँदै अहिले चितवनको चुम्लिङटार भन्ने ठाउँमा आइपुग्यो यो बाढी।
ट्र्याक्टर छ अब वाइफाई फेरि।
ओ कहाँ हौ? के हो यो? गाडीको ट्याङ्की है, गाडीको ट्याङ्की, गाडीको ट्याङ्की। आधा आधा तेल वाले ठिक भयो।
दानाको भाडा हेर्नु त्यो।
के भन्नु उहाँ ज्यानको माया छैन, माछा
टाढा बस्नु होला, सबजना सेफ रहनु होला गाइजहरू, आज एकदम सेफ रहनु होला।
ल हेर्नु त यहाँ मान्छे माछा मार्नलाई।
तपाईँहरू यो चितवन धादिङ चितवन र यो नुवाकोट जिल्लाको वासीहरू सबै एकदम सुरक्षित रहनु होला आजको दिन। आज
हाइवेमा खोला नजिक घर हुनेहरू चाहिँ भाग्नु होला मासतिर, डाँडा काँडातिर।
सबैलाई यो सूचना, यो एकदम सन्देशमूलक खबर हो।
माछाले हेर त्यो सास नफेरी बुढा ठिक।
कति त्यहाँ भ्युवर्सहरू नि त्यहाँ। त्यहाँ 1000 कति भ्युवर्सहरू न कति कुराहरू यतिको बोलेर राख्ला
त्यो त हो कि भ्युवर्सको चक्करमा बाढी नलग्यो नि तल फेरि लाला नि यसले।
ल है ल गाइस।
ठोकाएर यो पुलहरू भत्कायो कि। ल हेर्नु, हाम्रो बच्चाहरू स्कुलबाट आउँदैछ।
हामीले हेर्दा हेर्दै पुर्याएको के त्यो एकछिन यत्रो हाइमा आइसक्यो, हामी यहाँ हेरिरहेको। भाउजू त्यहाँ डेन्जर हुन्छ होला, तपाईँहरू त्यहाँ नबस्नु।
डेन्जर छ है साथीहरू, ल ल ल ल ल लाइक कमेन्ट सेयर गरौँ है साथीहरूलाई।
यहाँ त यत्रो हुँदै आइसक्यो।
हेर्नु त आम्मामा, यस्तो छ।
मेरो नेट चलेको छैन र।
ए
हेर्नु है, म भिडियो नि मैले भिडियो
आएन।
त्यो कुरा त फेरि
त्यहाँ यहाँ।
के भयो अँधेरो देख्नु।
बगाहा, पुल बगाहा सबै यो हेर्नुहोस्, पानी भन्दा नि बढी लेदो छ। ऊ त पारिपट्टि गेट भइहाल्यो। पुल बगाहा यो वारिपट्टि।